109औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर बेलबारी नगरपालिकाले आज लैङ्गिक समानताका लागि सम्मान सोच र व्यवहार समृद्धिको आधार विषयक एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। बेलबारी नगरपालिका कार्यालयमा अवस्थित आदिवासी जनजाति महासंघको हलमा सञ्चालन गरिएको उक्त अन्तर्क्रिया कार्यक्रममा प्रदेशसभा सांसद यशोदा अधिकारी, बेलबारी नगरपालिकाका प्रवक्ता योगेन्द्र सुवेदी, नगर विकास समितिका संयोजक धर्मप्रसाद जमरकटेल, महिला अगुवा सीता सुवेदी, नेकपाका बेलबारी नगर संयोजक परशुराम सुवेदी, अधिवक्ता बालकृष्ण आचार्य, बेलबारी नगरपालिकाका नगर कार्यपालिकाका सदस्यहरू तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रमुख अतिथि प्रदेशसभा सांसद यशोदा अधिकारीले अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेशसभा महिला हक अधिकारको सवालमा सचेत रहेको बताइन्। उनले अहिले कानुन बनाउने क्रममा रहेकोले केही दुविधा रहेको भए पनि त्यो दुविधा कानुनको पूर्णतासँगै हट्दै जाने बताइन्। साथै प्रदेशसभा सांसद अधिकारीले अब चाँडै आमाकै नामबाट सन्तानले नागरिकता पाउने पनि बताइन्। बेलबारी नगरपालिकाका प्रवक्ता योगेन्द्र सुवेदीले नगरपालिका महिलाहरूको अधिकारका सवालमा सधैँ सचेत रहेका बताउँदै आफूहरूले नगरपालिकालाई पूर्ण साक्षर बनाउने काममा लागेको बताएका छन्। सो अवसरमा बेलबारी साहित्य विकास समितिका अध्यक्ष रेखा सुवेदी, महिला अगुवा सीता सुवेदी, शान्ता तामाङ, सुशीला भट्टराई, इलाका प्रहरी कार्यालय बेलबारीकी मिना विष्ट, नेकपा नगर संयोजक परशुराम सुवेदी लगायतले आफ्नो धारणा राखेका थिए। नगरपालिकाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्ने अधिकांश वक्ताले महिला मैत्री बन्न नसकेको गुनासो गर्दै कानुन कागजमा मात्र सीमित भएकोले अब त्यसलाई व्यवहारिक रूप दिनुपर्ने बेला आएको बताएका थिए। सो अवसरमा तिला लिकालीले प्रस्तुत गरेको लैङ्गिक समानताका लागि सम्मान सोच र व्यवहार समृद्धिको आधार विषयक कार्यपत्रमाथि अधिवक्ता बालकृष्ण आचार्यले टिप्पणी गरेका थिए।